तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal र गुड मर्निङ नेपालको आजको विशेष एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत छ। आज पनि म एक्लै छु, म मातृका सुवेदी। यो दसैँको विशेष एपिसोडमा महानवमीको दिनमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँ गुड मर्निङ नेपाल कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय अर्थात् बिहान 8 बजेदेखि 9 बजेसम्मको यो बिहानी प्रहरमा प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजनबाट हेर्न सक्नुहुनेछ भने विश्वभर जहाँ पनि हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। र आज 2080 साल कार्तिक 6 गते सोमबार हो भने अङ्ग्रेजी मिति अक्टोबर 23 तारिक सन् 2023 र आजको तिथिको कुरा गर्नुपर्दा आश्विन शुक्ल नवमी तिथि अर्थात् आश्विन शुक्ल नवमी तिथि भन्ने बित्तिकै आज दसैँको नवरात्रको आज अन्तिम रात्रि अथवा आज महानवमीको यो विशेष दिनमा तपाईलाई एकदमै उत्साहजनक स्वागत, निकै खुसी भरिएको स्वागत गर्न चाहन्छु। र आज महानवमी दसैँको पनि एउटा विशेष दिन, दसैँ मध्येको पनि एउटा मध्य दिन अथवा विशेष दिनको रूपमा हामी मान्दै आएका छौँ। र तपाईँ पनि आफ्नो घरमा आफ्नो ठाउँमा दसैँ मान्दै हुनुहुन्छ, उत्साहजनक परिवेशमा हुनुहुन्छ, रमाइलो माहौलमा हुनुहुन्छ। र आज महानवमी पूजा आराधनाका दृष्टिले पनि, धार्मिक आस्थाको दृष्टिले पनि निकै महत्त्वपूर्ण दिन मध्येको एउटा दिन हो। आज देवी सिद्धिदात्रीको विशेष पूजा आराधना गरेर आजको दिनलाई विशेष बनाउने गरिन्छ। देवी सिद्धिदात्रीलाई चाहिँ सम्पूर्ण सिद्धिहरूको मूल दात्रीका रूपमा चाहिँ पूज्दै आइएको छ। हिन्दू धर्मग्रन्थ अनुसार, यो पौराणिक कथन अनुसार चाहिँ सम्पूर्ण सिद्धिहरूको दात्रीको रूपमा चाहिँ सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। त्यो पनि आजको दिन विशेष यो महानवमीको दिनमा चाहिँ पूजा आराधना गरिन्छ। आज नवरात्रको आज अन्तिम रात्रि हो र विशेष गरी महालक्ष्मी देवीको पनि विशेष पूजा आजा हुन्छ आजको दिन। र घर घरमा रहेका विभिन्न खालका हात हतियार, घरायसी प्रयोजनमा प्रयोग हुने हात हतियार, कलपूर्जाहरू, सवारी साधनहरू, हैन, आफूले प्रयोग गर्ने विभिन्न खालका चाहिँ उपकरणहरू पनि आज पूजा गर्ने गरिन्छ, ताकि त्यो उपकरणहरूको प्रयोगबाट हुने आम्दानी र उपकरणहरूको चाहिँ एउटा जतनमा चाहिँ यसले यो धार्मिक आस्थाले अथवा आज गरिने पूजा आजाले चाहिँ मद्दत पुर्याउन सकोस् भन्ने आस्थाका साथ, त्यो धार्मिक विश्वासका साथ आज चाहिँ घर घरमा सवारी साधन, विभिन्न खालका उपकरण, औजार, कलपूर्जाहरूको पूजा आराधना पनि गर्ने गरिन्छ महालक्ष्मी देवीको पूजा आराधना सँगसँगै भने। आज अरू विभिन्न पूजाको अतिरिक्त चाहिँ नवकन्याहरूको पनि विशेष पूजा आराधना गर्ने गरिन्छ। विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूको पनि विशेष पूजा आराधना गरिन्छ घर घरमा, टोल टोलमा भने। अरू थुप्रै देशभरिका शक्तिपीठहरूमा, महालक्ष्मीका मन्दिरहरूमा चाहिँ आज विशेष पूजा आराधना, विशेष पूजा अर्चना गर्ने गरिन्छ। धर्मावलम्बीहरूको चाहिँ ती शक्तिपीठहरूमा, ती चाहिँ महालक्ष्मीका मन्दिरहरूमा बिहानैदेखि घुइँचो लागेको समाचारहरू पनि हामी हेर्दै आएका छौँ। र यही महानवमी पर्व के हो, महानवमीको दिन कस्ता कस्ता देवी देवताहरूको कसरी पूजा गरिन्छ, यसको विशेषता के छ, पूजा आराधना गर्दाखेरि के के कुरामा विचार पुर्याउनुपर्छ लगायत महानवमीसँग सम्बन्धित विभिन्न पक्ष र आयामहरू समेटेर तयार पारिएको एउटा विशेष भिडियो सामग्री छ हामीसँग। अहिलेको क्रममा त्यही भिडियो सामग्री हेरौँ।
ॐ नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियता प्रणतास्मतां पावकानः सरस्वती बाजेभिर्वाजिनी वती जिज्ञं वस्तुधिया वसु। आदरणीय दर्शकवृन्द, आज नवरात्रको नौ दिन, भगवती नवदुर्गा भवानीको त्यो दिव्य स्वरूपलाई स्मरण गर्ने दिन। भगवती नवदुर्गा भवानीका भिन्न भिन्न स्वरूपहरू छन्। प्रत्येक दिन नवरात्र दसैँको जुन पूजाको क्रम छ, हामी घटस्थापनादेखि नित्य निरन्तर पूजा गर्दै गर्दै प्रत्येक दिन प्रत्येक भिन्न भिन्न स्वरूपको पूजा गर्दै गर्दै आज महानवमीको दिन आएका छौँ। आज महाअष्टमी, जसरी हिजोको दिन महाअष्टमी भन्यो, आज महानवमी भनिन्छ। महाअष्टमी र महानवमी बडो दिव्य छ। आजको दिन महानवमी। आज महानवमीको दिन भगवती सिद्धिदात्रीको पूजा गरिन्छ, जो सिद्धि प्रदायक हुनुहुन्छ। चराचर जगतमा तपाईँ जुन कर्म गर्नुहुन्छ त्यसमा सिद्धि चाहन्छ। सिद्धि भनेको त्यसमा प्रसिद्धि, त्यसमा पाउने सबै कुरा, त्यसको सम्पूर्ण अवयवको जानकारी हुनु नै सिद्धिदात्री हो। कुनै मानिसलाई कुनै विषयको जानकारी राम्ररी हुनु नै उसले सिद्धि प्राप्त गर्नु हो। त्यस कारणले गर्दाखेरि जसले आफ्नो काममा सफलता चाहन्छ, जीवनमा उन्नति प्रगति र सामर्थ्य चाहनुहुन्छ कुनै पनि कार्यमा सफलता मिलिरहेको छैन भनेदेखि नवरात्रको आज नौौं दिन भगवती सिद्धिदात्रीलाई सम्झेर पूजा गर्ने। उनी चराचर जगतका सम्पूर्ण अष्टसिद्धि नवनिधि उहाँको वरिपरि घुम्दछन्। सम्पूर्ण विनायक र वैनायिकी शक्ति उहाँको वरिपरि, विनायकको अष्टसिद्धि नवनिधि पनि उहाँको वरिपरि घुम्दछन्। त्यसकारणले भगवती सिद्धिदात्री भगवतीलाई प्रत्येक दिन झैँ दियो कलश गणेशको पूजा र यसका साथसाथै भगवती सिद्धिदात्रीको नौं दिन आह्वान गर्ने। सिद्धि ददाति ती सिद्धिदात्री, जसले सिद्धिलाई दिनुहुन्छ, जसले सत् मार्गमा हिँड्नलाई नित्य निरन्तर प्रेरणा र बोध प्रदान गर्नुहुन्छ, सत्यको मार्गमा अनुसरण गर्नेलाई जसले सुख शान्ति प्रदान गर्नुहुन्छ, यस्ती भगवती सिद्धिदात्री परिवारको, समाजको, राष्ट्रको कल्याणको कामना गर्दै यस्ती भगवतीले आफ्नो सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गमा उहाँको वास छ। मेरो शरीरमा जुन चेतना, मेरो शरीरमा श्वासको गति र चैतन्यता छ, जीवन्तता छ, त्यो भगवती सिद्धिदात्रीले प्रदान गर्नुहुन्छ। त्यस कारणले हामी मूलाधार चक्रबाट नित्य निरन्तर ध्यान गर्दै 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 सिद्धिदात्रीको स्वरूपमा आएपछि सम्पूर्ण चैतन्यमय, तेजोमय, ज्योतिर्मय दिव्य भावमा हामी स्वरूपमा प्रकट हुन्छौँ। यस कारणले साधनाको जुन प्रत्येक एक एक आयामबाट उठ्दै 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 आइसकेपछि आज महानवमीको दिन सिद्धिदात्रीलाई सम्झिँदाखेरि तपाईँका सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गहरू सत्यको मार्गमा अनुसरण गर्ने यात्राको गन्तव्यको लागि उनीहरू प्रस्थान गरिसकेका छन्। त्यसकारणले मन, बुद्धि, चेतना त्यो सत्यको मार्गमा अगाडि बढ्नलाई, सत्यको बाटोमा हिँड्नलाई उनीहरू लालायित छन्। तर तपाईँले त्यो तपको मनलाई पर्यो, बुद्धि राख्नु, शरीर सन्तुलन मिल्यो भने प्रकृति ठिक छैन भने बुद्धि ठिक हुँदैन, बुद्धि ठिक भएन भने शरीर ठिक हुँदैन। कहाँबाट समस्या सुरु हुन्छ? मानिसको मनबाट समस्या सुरु हुन्छ। बुद्धिमा समस्या, बुद्धिमा समस्या भएपछि शरीरमा समस्या, शरीरको समस्या भएपछि त मानिस हिँड्न केही गर्न सक्दैन, केही सम्भवै छैन। त्यस कारणले नवरात्रको आज नौं दिन भगवतीलाई त्यो स्वरूपलाई सम्झेर हे भगवती पराम्बा, या देवी सर्वभूतेषु सिद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी चराचर जगतमा मातृ रूपले, लक्ष्मी रूपले, अष्टसिद्धि रूपले विराजमान हुनुहुन्छ, त्यस्ती भगवतीलाई म नमस्कार गर्छु, बारम्बार नमस्कार गर्छु, पुनः पुनः नमस्कार गर्छु भनेर भगवतीलाई स्मरण गर्ने, पूजा गर्ने। उनी यस्ती दिव्य स्वरूपा हुनुहुन्छ जसले जुन प्रकारको मनोकामना राखेर उनको यजन र पूजन गर्दछ, सबै मनोकामनाहरू पुरा हुन्छन्। यस कारणले यो सिद्धिदात्री भगवतीलाई हामीले सम्झेर पूजा आराधना स्तुति प्रार्थना गरेर धूपदीप नैवेद्य गरेर दुर्गा सप्तशती चण्डीको पाठ गरेर उहाँको प्रसन्नताको लागि सम्पूर्ण शक्ति र ऊर्जा भगवतीमाथि सम्पूर्ण आधान गर्ने आह्वान, सम्पूर्ण ऊर्जा र चेतना गर्यो भनेदेखि अवश्य जीवनमा सुख शान्ति समृद्धि भगवती सिद्धिदात्रीले प्रदान गर्नुहुनेछ।
यो भिडियो हेरिसकेपछि झन् सिद्धिदात्री भगवतीको किंवदन्ती, भगवतीलाई पूजा गर्दाखेरि मिल्ने फल र कसरी पूजा गर्ने, सिद्धिदात्री भगवतीको पूजा गर्यो भने के के मेवा मिल्छ अथवा के के चाहिँ फल पाइन्छ भन्ने कुराको विस्तृत जानकारी सहितको भिडियोबाट पक्कै पनि तपाईँले पनि आजको दिन किन विशेष छ, कसरी चाहिँ सिद्धिदात्री भगवतीलाई हामी सम्झिन सक्छौँ, कसरी स्मरण गर्न सक्छौँ, कसरी पूजा आराधना गर्न सक्छौँ र धार्मिक आस्था कायम राख्न सक्छौँ भन्ने कुराको साँच्चै एउटा जानकारीमूलक भिडियो सामग्री थियो। दसैँको माहौलमै छौँ हामी, तर दसैँकै बीच पनि केही खल्ला, केही दुःखद खबरहरू पनि हामीले सुन्नु परिरहेको छ। भूकम्पका पराकम्पहरू आइरहेको छ। धादिङ केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गएको थियो हिजो र त्यसको दिनभरि नै चाहिँ पराकम्पहरू आइरह्यो र विज्ञहरूले भनेका छन् कि 2072 सालकै भूकम्पको पराकम्पहरू आइरहेको छ धादिङ केन्द्रबिन्दु बनाएर भन्ने चाहिँ विज्ञहरूको एउटा विश्लेषण पनि आयो। यो दसैँकै बीचमा अलिकति भूकम्पको समाचारहरूले चाहिँ केही खल्लो भने पक्कै बनाएको छ। काठमाडौँमा पनि भूकम्पको महसुस, त्यो धक्का महसुस भएको थियो। केही घरहरूमा क्षति पनि पुगेको भन्ने खबर आएको छ, तर अहिलेसम्म भाग्यवश जनको क्षति भएको छैन, केही धनको क्षति भए पनि भूकम्पको पराकम्प फेरि पनि जान सक्छ। तपाईँहरू आफ्नो घरमा हुनुहुन्छ, दसैँको रमाइलो माहौलको बिचमा हुनुहुन्छ, तर भूकम्प जुनसुकै बेला जसरी पनि आउन सक्छ। त्यसैले उसै त नेपाल भूकम्पीय जोखिम उच्च जोखिममा छ। त्यसैले यो दसैँको बिचमा रमाइलो गर्दै गर्दा, उत्साहमा रमाइराख्दा पनि भूकम्प लगायतका जोखिमहरूबाट पनि बस्नको लागि तम तयार रहनु पर्ने बाध्यता हाम्रो बिच छ। सँगसँगै केही सवारी दुर्घटनाका कुराहरू पनि हामीले सुन्दै आएका छौँ। दसैँकै बिच एकै परिवारका चाहिँ थुप्रै सदस्यहरू एउटै दुर्घटनामा बितेको भन्ने खबरहरू पनि सुन्दैछौँ। विभिन्न दुर्घटनाहरू भइरहेका छन् छिटपुट रूपमा। यो दसैँको उत्सवमय माहौलका बीच सकेसम्म लामो यात्रा हुन त गर्नै पर्ने बाध्यता हुन्छ, दसैँ मनाउनकै लागि लामो यात्रा गर्नुपर्ने बाध्यता हुन्छ, तर सवारी साधन चलाउँदा, सडकको प्रयोग गर्दा पनि अलिकति ध्यान पुर्याएर गरियो भने पक्कै पनि दुर्घटनाबाट बच्न पनि सकिन्छ। आशा राख्छौँ यो दसैँको बीचमा हुन त कहिले पनि यस्तो खालको खबरहरूको आशा हामी राख्दैनौँ, अझ विशेष त यो खुसीमय माहौल दसैँ जस्तो चाडपर्वको बीचमा यस्ता खालका दुःखद समाचारहरू सुन्न नपरोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत। र चाडपर्वकै बीचमा अलिकति खुसी जगाउने हामीले पटक पटक भन्दै आएका छौँ, अलिकति खुसी छरिरहेको, अलिकति होइन एकदमै खुसी छरिरहेको एउटा चिज हो खेलकुद। नेपालको राष्ट्रिय क्रिकेट टोलीले यति बेला निकै राम्रो प्रदर्शन गरिरहेको छ। नेपालमा जारी त्रिकोणात्मक T20 series जो नेपाल, हङकङ र युएई बीच भइरहेको छ, मुलपानी क्रिकेट मैदानमा छनौट पहिलो चरणका खेलहरू भइरहेका छन् र हिजो युएई र हङकङ बीचको खेल भएको थियो। हिजोको खेलमा युएईले चाहिँ पहिलो जित निकालेको छ हङकङलाई 6 विकेटले पराजित गर्दै भने हङकङले लगातार 3 खेलमा पराजय बेहोरेको छ। नेपाल भने लगातार 3 खेलमा जित हात पार्दै यो T20 त्रिकोणात्मक सिरिजको फाइनलमा प्रवेश गरिसकेको छ। यद्यपि आज औपचारिकताको रूपमा मात्रै रहेको नेपाल र युएई बीचको खेल हुँदैछ। नेपालको लागि चाहिँ औपचारिकता जस्तो मात्रै, किनकि आजको खेल नेपालले हारे पनि नेपाल फाइनलमा पुगिसकेको छ, तर युएईको लागि भने आजको खेल जित्नै पर्ने दबाब जस्तो पनि देखिन्छ। यद्यपि हङकङ तिनै खेलमा पराजित भएको आधारमा भने युएई एक खेल जितेको आधारमा फाइनल पुग्ने सम्भावना युएईको अलिक बढी छ। तर आजको खेल यदि युएईले जितेको खण्डमा भने हङकङको फाइनल पुग्ने त्यो सम्भावना समाप्त हुन्छ, किनकि युएईले 2 खेल जित्नेछ। यदि नेपाल भने आज फेरि उच्च मनोबलका साथ लगातार 4 खेल जित्ने त्यो जितको नाम आफ्नो नाममा गराउन चाहन्छ र युएईलाई यसअघि पनि हराइसकेको नेपाल आज पनि उच्च मनोबलका साथ जित निकाल्ने अभिप्राय त्यो उद्देश्यका साथ मैदानमा उत्रिँदैछ। पछिल्लो समय कोचले पनि जस्तो मोन्टी देसाई राष्ट्रिय टिमको कोच भएर आइसकेपछि नेपालको क्रिकेटले सफलताको थप उचाइ हासिल गरिरहेको आभास हामी दर्शकहरूले पनि गरिरहेका छौँ, समग्र मुलुकले गरिरहेको छ। र आज चाहिँ लिग चरणको अन्तिम खेल नेपालले युएई विरुद्ध खेल्दैछ। यहाँ मुलपानी क्रिकेट मैदानमै हुँदैछ। आज बिहान 11 बजेदेखि त्यो खेल सुरु हुँदैछ भने हङकङ र युएई बीचको बुधबार हुने अन्तिम खेलले चाहिँ आज युएईले हारेको खण्डमा चाहिँ त्यो अन्तिम खेलले टुङ्गो लाग्नेछ कि नेपालसँग फाइनलमा कुन टोलीले खेल्छ भनेर। र फाइनल खेल भने शुक्रबार हुँदैछ। शुक्रबार टियु क्रिकेट मैदानमा त्रिकोणात्मक T20 सिरिजको फाइनल खेल हुँदैछ। र क्रिकेटको उत्साह देशमा मात्रै छैन, छिमेकी मुलुक भारतमा विश्वकप एक दिवसीय क्रिकेट चलिरहेको छ। त्यसले पनि हाम्रो चाडपर्वको माहौललाई थप सुगन्धित, थप रङ्गीन बनाइरहेको छ, थप उत्साहजनक बनाइरहेको छ। हिजो आयोजक राष्ट्र भारत र न्युजिल्यान्ड बीचको खेल भएको थियो। निकै प्रतिस्पर्धात्मक, निकै उत्साहजनक खेल थियो, किनकि न्युजिल्यान्ड लगातार 4 खेलमा चाहिँ जित निकालेको थियो भने भारत पनि 4 खेलमा जित निकालेको थियो। र हिजोको खेल यति रोचक थियो कि दुवै टोलीमध्ये एउटा टोलीको चाहिँ पहिलो हार बन्नेवाला थियो हिजोको खेल। र हिजोको खेलमा आयोजक राष्ट्र भारत हाबी भइदियो र न्युजिल्यान्डलाई 4 विकेटले पराजित गर्यो हिजोको खेलमा। यो सँगै प्रतियोगितामा भारतको अपराजित यात्रा कायमै रहेको छ। विश्वकप 2023 को मा चाहिँ यो भारतको लगातार 5औं जित हो, मैले अघि पनि भने। न्युजिल्यान्डलाई चाहिँ पराजित गरेसँगै भारत अब सेमी फाइनल पुग्ने सम्भावना चाहिँ भारतले बलियो बनाएको छ। यो चाहिँ हिजोको खेलको अलिकति कुरा गर्ने हो भनेदेखि हिजो पहिले न्युजिल्यान्डले ब्याटिङ गरेको थियो र 274 रनको लक्ष्य चाहिँ भारत सामु पस्केको थियो। जवाफी ब्याटिङमा जब भारत आयो, विराट कोहली जो भारतको खम्बा मध्येका एक मानिन्छन् ब्याटिङतर्फ, र उनले उत्कृष्ट 95 रन बनाएसँगै चाहिँ त्यसैको मद्दतले 48.6 विकेट 6 ओभरमा चाहिँ 48 ओभरमा 6 विकेट गुमाएर चाहिँ भारतले विजयी रन बटुल्न सक्यो। बलिङतर्फ भारतका मोहम्मद सामीले 54 रन खर्चेर सर्वाधिक 5 विकेट लिएका थिए। उनले पनि भारतलाई जित दिलाउनको लागि महत्त्वपूर्ण भूमिका खेले भन्न सकिन्छ। तर हिजो विराट कोहलीले 95 रन बनाएर मात्र 5 रनले कीर्तिमानी शतक बनाउन भने विराट कोहली चुके। यदि हिजो उनले शतक बनाउन सकेका भए अहिलेसम्मको इतिहासमा एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक शतक बनाउने खेलाडीको पहिलो नम्बरको सूचीमा उनको नाम आउने थियो। यसअघि पहिलो नम्बरमा भारतकै क्रिकेटका महान खेलाडीका रूपमा स्थापित सचिन तेन्दुलकरको नाममा रहेको छ। उनले एक दिवसीय क्रिकेट इतिहासमा उनको खेल करियरमा 49 शतक बनाएका छन् भने विराट कोहलीको नाममा 48 शतक छ। यदि हिजो विराट कोहलीले शतक बनाउन सकेका भए सचिन तेन्दुलकरसँग बराबरी गर्ने थिए र 49 49 शतक हुने थियो। यद्यपि त्यो शतक बनाउने र कीर्तिमान बनाउने कुराबाट चुके पनि भारतलाई जित दिलाउन भने विराट कोहलीले हिजो अहम चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका थिए। अब न्युजिल्यान्डलाई पराजित गरेसँगै चाहिँ भारत यो प्रतियोगितामा तालिकाको पहिलो स्थानमा छ भने न्युजिल्यान्ड पहिलो हारसँगै तालिकाको दोस्रो स्थानमा छ। सँगसँगै दक्षिण अफ्रिका तेस्रो र अस्ट्रेलिया चौथो स्थानमा रहेका छन्। आज पनि एउटा खेल हुँदैछ। आज पाकिस्तान र अफगानिस्तान बीच खेल हुँदैछ दिउँसो 2:15 बजे र त्यो खेल हेरेर पनि तपाईँ आजको दसैँ विशेषलाई झन विशेष थप विशेष बनाउन सक्नुहुन्छ। र खेलकै कुरा छ, इतिहासमा आज एउटा महत्त्वपूर्ण दिन पनि हो। फुटबलका भगवानका रूपमा परिचित महान फुटबलर पेलेको जन्मदिन हो आज। उनी 1940 अक्टोबर 23 आजकै दिन ब्राजिलको कोराकसमा जन्मिएका थिए र उनको मृत्यु भने सन् 2022 को डिसेम्बर 29 तारिकमा 82 वर्षको उमेरमा भएको थियो। पेलेलाई सर्वकालीन महान खेलाडीका रूपमा, फुटबल इतिहासको सर्वाधिक महान खेलाडीको रूपमा चाहिँ फुटबलर सँगसँगै आम दर्शक र विश्वभरका सबै नागरिकहरूले मान्दै आएका छन्। फुटबलरहरूले त पेलेलाई एउटा भगवानको रूपमा पनि पुज्ने गर्छन् कि खेलका भगवान, फुटबलका भगवान। पेलेले आफ्नो खेल जीवनमा केही अन्तर्वार्ताहरूमा पनि भन्ने गरेका थिए कि मेरो रगत रगतमा, नसा नसामा फुटबल छ। र उनले खेल जीवनमा ब्राजिललाई जुन उपाधि दिलाए, दुईवटा विश्वकपको उपाधि पेलेकै चाहिँ एउटा महत्त्वपूर्ण अगुवाईमा, पेलेकै महत्त्वपूर्ण उपस्थितिमा ब्राजिलले जित्न सफल भएको थियो। धेरै फुटबलरहरूको लागि, धेरै फुटबल खेल्न चाहने तर फुटबल खेल्न नपाइरहेकाहरूलाई चाहिँ पेले चाहिँ प्रेरणाका स्रोत हुन्। पेलेकै कारणले धेरै फुटबलरहरू जन्मिए, फुटबल क्षेत्रमा आए भन्ने त्यो इतिहास पनि भेट्न सकिन्छ। त्यसैले आज महान फुटबलर पेलेको जन्मदिन हो। उहाँलाई एउटा स्मृतिसँगै, हार्दिक श्रद्धाञ्जलीसँगै हार्दिक यो जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ। पेले हामी माझ नभए पनि, फुटबल यो वृत्तमा नभए पनि पेलेले छोडेको फुटबल सम्बन्धी योगदानको छाप भने अविस्मरणीय बनेर रहेको छ, जसले फुटबललाई अनन्तकालसम्म अप्रत्यक्ष प्रत्यक्ष रूपमा योगदान गरि नै रहनेछ। र आज पेले सँगसँगै जति पनि तपाईँ दर्शकहरूको अथवा जति पनि व्यक्तिहरूको जन्मदिन छ, सम्पूर्णलाई हामी गुड मर्निङ नेपालको तर्फबाट जन्मदिनको हार्दिक शुभकामना पनि भन्न चाहन्छौँ। र अब यिनै खेलकुदका र दसैँका केही अपडेट सँगसँगै दसैँकै बीचमा मौसमले पक्कै प्रभाव पार्न सक्छ। मौसमको स्थिति के छ त? मौसमको अपडेटतर्फ हामी लाग्न चाहन्छौँ। अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। हाल देशको सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहेको छ। काठमाडौँमा पनि बिहानैदेखि न्यानो उज्यालो घाम लागेको छ। चाडपर्व मौसम आफै एउटा चाहिँ चाडपर्वमय दसैँमय भएको जस्तो महसुस हामीले गरेका छौँ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने पहाडी र हिमाली भेगका केही स्थानमा भने हल्का हिमपातको पनि सम्भावना छ। चिसो दिनानुदिन बढ्दै पनि गएको छ। जे होस् मौसम चाहिँ अब सफा बन्दैछ, हिउँद लाग्दैछ, चिसो बढ्दैछ। एउटा बर्खाको जुन त्रासदी या वर्षाको प्रतिकूलता सकिए पनि हिउँदको या जाडोको त्रासदी, जाडोको समस्या बढ्न सक्छ। त्यसैले मौसमलाई ख्याल गरेर, मौसमको पूर्वानुमानलाई विचार पुर्याएर मौसमको प्रतिकूलताबाट बच्दै चाडपर्व मनाउनुहोला र आफ्नो दैनिकी अघि बढाउनुहोला भन्दै मौसमको अपडेटलाई पनि यहीँ थाती राख्दै आज पनि यो महानवमीको विशेष दिनमा हामीसँग ब्रेकपछि एकजना विशेष अतिथि हुनुहुनेछ। उहाँसँग हामी दसैँ, समाज, कला, संस्कृति लगायत विभिन्न खालका विशेष कुराकानीमा जोडिनेछौँ। तपाईँ कतै नजानुहोला। अहिले भने हामी लिँदैछौँ यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। मैले ब्रेकमा जानु अघि भनेको थिएँ, आज यो महानवमीको दिन थप विशेष बनाउन हामीले एकजना विशेष अतिथि ल्याएका छौँ भनेको थिएँ। आज हामीसँग कवि, साहित्यकार, लेखक, निर्देशक, सञ्चारकर्मी पनि, संस्कृतिकर्मी पनि, बहुआयामिक व्यक्तित्व प्रकाश सायमी हुनुहुन्छ। पक्कै तपाईँले उहाँको व्यक्तित्वबारे तपाईँले जानकारी पाइसक्नु भएको छ, उहाँलाई थुप्रै पटक सुन्नुभएको छ, हेर्नुभएको छ। फेरि पनि उहाँलाई, उहाँको विचार, उहाँको अनुभवलाई पुनर्ताजगी गर्नको लागि आज म आफै पनि उहाँसँग कुरा गर्न आतुर छु। पक्कै तपाईँ पनि हेर्न आतुर हुनुहुन्छ होला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
दसैँ कस्तो हुँदैछ तपाईँको?
दसैँ यसपालि मेरो अलि अर्धशोकमा छ। मेरो आफन्त एकजना बित्नु भयो भएर सामान्य रूपमै मनाइरहेको छु।
तपाईँको लागि दसैँ संक्षिप्तमा भन्दाखेरि चाहिँ प्रकाश सायमीको लागि दसैँ के हो?
दसैँ त हामी काठमाडौँवासीको लागि, विशेष गरेर नेवारहरूको लागि चाहिँ एकदमै उत्साहवर्धक पर्व हो। यद्यपि हामी बुद्ध मार्गी हौँ होइन, तर चङ्गा उडाउने, त्यसबाहेक छानामा सुकाइएका विभिन्न किसिमका मासुका परिकारहरूलाई खाने, त्यसबाहेक नजिकका मन्दिरहरू जो हामीले सम्भवतः बिर्सिसकेका हुन्छौँ त्यस्ता मन्दिरहरूको अब मातापितासँग भ्रमण गर्ने त्यो बाल्यकालबाट सुरु भयो।
हजुर।
अब मैले देखेको बाल्यकाल त अब काठमाडौँको भूगोल पार्कमा हामी बाटोमा बसेर दसैँमा कार्यक्रम गर्थ्यौँ होइन। त्यो समयबाट म गुज्रेर आएको हुनाले मलाई दसैँ चाहिँ बडा रोमाञ्चक लाग्छ। अब यो फेरि शरद ऋतुमा हुने हुनाले अब शरद हाम्रो एसियनहरूको लागि एउटा एकदमै महान ऋतु हो, किनकि हामी आशीर्वाद दिँदाखेरि पनि शरद जीवेम भन्छौँ, किनभने सयौँ शरद बाँचियोस् भनेर कामना गर्छौँ। शरद महिनाभित्र धेरै पर्वहरू पर्छ, तर यो दसैँको एउटा आनन्द चाहिँ के छ भने अरू पर्वहरू अरूलाई अलिकति बाधा पुर्याउने खालको हुन्छ। यही पर्व भारतमा दुर्गा पूजा मनाइन्छ होइन। अहिले दिल्लीमा कैयौँ ठाउँमा यातायात अवरुद्ध हुन्छ होइन, कलकत्तामा कैयौँ ठाउँमा गाडी प्रवेशै गर्न पाइँदैन, त्यस किसिमले मनाइन्छ। तर हाम्रो चाहिँ दसैँ चाहिँ अलिकति शान्त सुललित सभ्य तरिकाले मनाइन्छ।
हजुर, अब तपाईँको अलिकति बचपनको ठ्याक्कै अविस्मरणीय हुन्छ नि, दसैँको यो चिज चाहिँ म कहिले बिर्सिन्न भन्ने त्यस्तो केही छ भने?
हजुर, दसैँ चाहिँ मेरो हजुरबुवासँग जोडिन्छ होइन। मेरो हजुरबुवा चाहिँ दस नारायण मानन्धर होइन।
हजुर।
अनि दसैँको टाइममा यो इन्द्र चोकमा जुन त्यो जल बाँडिन्थ्यो त्यति बेला दुई प्रकारको जनतालाई बोलाइन्थ्यो अरे होइन। एउटा चाहिँ ल सबै मान्छेहरू आओ भन्थ्यो अरे, त्यसमा मान्छेहरू जान्थे, जल ग्रहण गर्थ्यो अरे। ल अब गुन्डाहरू बदमासहरू आओ भनेपछि मेरो हजुरबुवा चाहिँ डबल टोपी लगाएर टाउकोमा दुईवटा टोपी लगाएर जानुहुन्थ्यो अरे, अनि त्यो कुट्थ्यो अरे पुलिसले टाउकोमा होइन। त्यसरी उहाँ बाहेक गणेशमान सिंह त्यति बेला अब थुप्रै उहाँको साथीहरू पनि जानुहुन्थ्यो अरे। त्यसरी सुरु भएको हुनाले हामीलाई चाहिँ त्यो सुन्दा बडा उदेक लाग्थ्यो, अनौठो लाग्थ्यो। अनि मेरो बाल्यकाल चाहिँ मेरो दाईसँग अब चङ्गा उडाउँदै बित्यो। अब हुन त अहिले धेरै किसिमले जस्तो अब कर्पोरेट दुनियाँमा अहिले पत्र पत्रिकाले पनि दसैँ साहित्य भनेर कृति निकाल्ने, अरू बेला नलेख्नेले पनि दसैँमा लेखेर आफूलाई कविको रूपमा स्थापित गर्ने, प्रशासनिक क्षेत्रका प्रहरी वा सेना क्षेत्रका व्यक्तिहरूले पनि लेख्ने त्यो परम्परा सुरु भयो। तर दसैँमा मात्र लेख्नेहरूले पनि एक किसिमको कृतिगत न्याय गरेको चाहिँ म देख्छु कहिलेकाहीँ।
अब यो तर दसैँको प्रभाव नि, जस्तो दसैँ बदलिँदो छ होइन, उसो त सबै कला संस्कृतिहरू क्षयीकरण हुँदै गए अथवा बचाउन सकिएन, यसको जगेर्ना जरुरत छ भनेर तपाईँ पनि पटक पटक आवाज उठाउँदै आउनुभएको व्यक्ति, यो दसैँलाई मात्रै आधार बनाएर भन्दाखेरि चाहिँ दसैँ कतिको क्षय हुँदैछ अथवा दसैँको प्रभाव, दसैँको त्यो अन्तर्य, दसैँको त्यो भावना होइन, दसैँ समग्र दसैँ पहिले र अहिलेमा के भिन्नता कस्तो पाउनुहुन्छ, यसको फेरिदो स्वरूपबारे तपाईँको टिप्पणी?
हजुर। राजनीतिक रूपले दसैँ छैन
अह
वा विभिन्न एनजिओको नजरमा हेर्ने हो भने दसैँ मनाइँदैन जस्तो लाग्छ। तर हामी मन्दिरतिर तीर्थाटनतिर गयौँ भने हिजो पनि म बिहान घुम्न गएँ, सङ्कटा मन्दिरको लाइन न्यु रोडको त्यो गुडपाक पसलदेखि लिएर तल मुन्चा हाउससम्म पुगेको थियो, त्यत्रो लाइन थियो।
अह अह
अस्तिको दिन दक्षिणकालीमा हाम्रो ललितपुरको एउटा सिडिओ साहब, के अरे सहायक सिडिओ साहब दक्षिणकाली जानुभएको अरे, 2 बजे लाइन बसेको अरे, रातिको 2 बजी उहाँले 4:30 कि 5 बजी मात्र दर्शन गर्ने पालो पाउनुभयो अरे। त्यो छ, त्यो क्यारिस्मेटिक एउटा प्रभाव अहिले पनि हाम्रो चाडपर्वको छ होइन। गैर हिन्दूले गैर बौद्धिस्टले पनि मनाउँछन्, विरोधै गर्नेहरूको लागि चाहिँ एउटा जस्तो यो हाम्रो बेला बेलामा सौन्दर्य प्रतियोगिताको महिलाहरूले विरोध गरे जस्तै विरोध होला। अब मैदेवी मन्दिरको वरपरको सजावट हेर्नुहोस्, त्यहाँको आकर्षण कायमै छ। अनि कालिका स्थान होइन, अनि नवदुर्गाका केही देवी स्थलहरू जस्तो शोभा भगवती, इन्द्रायणी, अनि अर्को पुरानो देवी कङ्केश्वरी र भद्रकाली, यिनीहरूको आफ्नो एउटा आपसिक सम्बन्ध वा यो देवीहरूको कथाले पनि अलिकति रोचक बनाएको छ। अब भद्रकालीसँग त हाम्रो गीत सङ्गीतको पनि लामो इतिहास जोडिएको छ। नेपालका ठुल्ठुला उस्तादहरूले यो भद्रकालीको पुरानो नाम चाहिँ लुमडी अजिमा भन्छ।
ए
नेपालको पहिलो रेकर्डिङ कम्पनीको नाम पनि भद्रकाली हाउस हो होइन। अनि नेपालको पहिलो फिल्म बनाउने कम्पनीको नाम पनि भद्रकालिनी कृपा राख्यो अरे।
जसले चाहिँ नेपालको गोर्खाहरूको फिल्म बनाएको थियो। त्यो इतिहास जोडिएको हुनाले पनि रोचक लाग्छ।
भन्नाले धार्मिक आस्था सँगसँगै एउटा पेसा व्यवसाय पनि त्यो धार्मिक नामसँग जोडेर गर्ने प्रचलन
हो छ। अहिले पनि अब जस्तो हाम्रो रङ्गमञ्चमा काम गर्नेहरूले अग्रजहरूबाट टीका लगाउने, जस्तो पोहोर परारसम्म पनि सत्यमोहन जोशी, हरिप्रसाद रिमालहरूको हातबाट टीका लगाउने चलन थियो। अहिले पनि अब कविजनहरू वा गुरुजनहरूको हातबाट टीका लगाउन जाने परम्परा छ। त्यो मानवीय सभ्यता वा संस्कृति नष्ट नभएसम्म यो त रहिरहन्छ, किनभने यो संस्कृति हो।
संस्कृति हो।
संस्कृतिका बारेमा एउटा थोमस मानले एक ठाउँमा भन्नुभएको छ, यो लुगाको एउटा दाग हुन्छ अरे, त्यसलाई लन्ड्रीमा धुन लाग्दाखेरि यो टुक्रा दाग जान्छ भन्दाखेरि दाग त जान्छ, तर दागसँगै कपडाको टुक्रा पनि जान्छ भन्ने एउटा टुक्का जोक छ कि संस्कृति त्यसरी बाँचेको हुन्छ,
भन्नाले संस्कृति हामीसँग त्यस्तै अमिट छाप, धेरै कुरा मरे पनि संस्कृति मरे जस्तो देखिए पनि मरेको हुँदैन, यसको आशय।
मर्दैन, हुँदैन। हो हो,
तपाईँ त काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै हुर्किनुभयो, यहीँको रैथाने वासी हुनुहुन्छ, यहीँ भिज्नुभयो।
हजुर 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 हजुर
यहाँ जन्मेर हुर्किँदा हुर्किँदै पनि तपाईँले देश बुझ्नु भएको छ, विदेश बुझ्नु भएको छ, विदेशमा बस्ने नेपाली बुझ्नु भएको छ, उनीहरूको मन पढ्नु भएको छ।
हजुर
अघि तपाईँले सुरुमा भन्नुभएको थियो नेपालको राजनीतिमा चाहिँ चाडपर्वको उत्साह उमङ्ग त्यति नदेखिए पनि आम जनमानसमा भने त्यो उत्साह उस्तै कायम छ, अझ बढ्दैछ भन्नुभयो।
हो।
यो समग्र देशको अवस्था, राजनीतिको सुप्रभावमा आएको कमीले चाहिँ सायद आम नागरिकमा त्यो चाडपर्वप्रति उत्साह हुँदाहुँदै पनि कता कता निराशाको धर्का मुहारमा देखिए जस्तो, होइन, अभावको त्यो एउटा खण्डित भनौँ न, अभावको प्रभाव परे जस्तो त्यो देखिएको हो अलिकति।
त्यो छ, तर पनि नेताहरूले, पार्टीहरूले दसैँको तिहारको शुभकामनाको चियापान त रोकेका छैनन्, होइन? यसपालि चिनीको हाहाकार भयो, होइन?
अह हो,
दसैँलाई चिनी चाहिन्छ भन्ने कुरा झन् धेरै देखियो, होइन?
अह
यो कतै छ कतै छैन भन्ने जस्तो प्रसङ्ग हो। तर दसैँ जस्तो मलाई के लाग्छ भने हामीले अहिले पनि तपाईँ हेर्नुहोस्, एउटा टार्गेटको रूपमा पहिला पहिला हामीले नाटक गर्दा नाटक कहिले चल्छ भन्दा दसैँमा चल्छ भन्ने कन्सेप्ट थियो क्या हाम्रो।
अह अह
अनि हामी वर्षभरि दुःख गरेर रिहर्सल गरेको नाटक दसैँमै देखाउँथ्यौँ। अब फिल्मकै हालत हेर्नुहोस् अहिले, जसलाई पनि दसैँमा फिल्म चलाउन पायो भने चल्छ भन्ने छ। दसैँमा जस्तै फिल्मले पनि एउटा बजार गर्छ, होइन?
ओहो।
अब हाल आएका फिल्मले पनि गरिरहेका छन्, किनभने दसैँ चाहे तिज, यी पर्वहरूले अझै पनि आकर्षण कायम राखेको छ। गीत सङ्गीतकै होला, अब मलाई दसैँमा गीत सङ्गीत कम बनेको जस्तो लाग्छ, तर दसैँको गीत त अझै पनि लोकप्रिय छ। तिजमा कैयौँ गीत सङ्गीत बन्छ, किनभने हाम्रो साङ्गीतिक उद्योगलाई संरक्षण गरिरहेको छ, त्यो चाहिँ कायमै छ।
अब आजकलका बच्चाहरूमा नि पहिला जसरी तपाईँ आफ्नो किस्साहरू सुनाउनु भयो, त्यो चङ्गा होइन, त्यो साथीभाइसँगको खेल, त्यो पिङ, त्यसको रौनक जुन हुन्थ्यो, अहिले चाहिँ बच्चाहरू रमाउने बहाना, बच्चाहरूको रमाउने बहाना या रमाउने माध्यम पक्कै फेरिँदो छ।
हो हो
त्यसले कतै न कतै दसैँको रङलाई अलिकति फिका बनाउँदैछ, कस्तो लाग्छ तपाईँलाई?
हो। अब हामीले गुमाएको बचपन अहिलेको बच्चाहरूमा देखिँदैन, अनुहारमा भेटिँदैन, वा आगामी पुस्तामा हामी जस्तो बच्चाहरू होला नहोला त्यो अर्कै हो, होइन?
अह
अब अहिले गीत म्युजिक भिडियो मात्र हेरिन्छ, सुनिँदैन भन्छ। गीत सुनिँदैन भन्दैमा अब आउने पुस्ताको कानै नहुने त होइन नि, होइन? अब जन्मिने बच्चाहरूको कानै नहोला नहुने त होइन। यो थाक्छ यो बच्चाहरू अब, किनभने ल्यापटप, ट्याब्लेट अनि यो रिल वा कमेडी सो हेरेर एक पुस्ताको बच्चा थाकेपछि त्यो पुनर्जागरण हुन्छ। तर त्यो चाहिँ अभिभावकले पनि निर्वाह गर्नुपर्ने भूमिका हो, किनभने अहिले अरू रिपोर्ट के हेर्ने, विमानको हेरौँ, जसरी दसैँमा जाँदाखेरिको टिकट पाउन गाह्रो छ, अब आउने टिकट खाली छ, होइन? अब फेरि दसैँ सकेपछि आउनेको लर्को हुन्छ। अब विदेशमा बस्नेहरू, चाहे त्यो परदेशी होस्, चाहे प्रवासी, चाहे अरू गैर नेपाली, दसैँको बहाना गरेर कमसेकम घर आउँछन्, होइन? अनि जस्तो मैले नेवारहरूको पनि एउटा संस्कृतिको के एउटा देख्छु भने, जतिसुकै टाढा गए पनि एउटा धागो छ क्या नेवारहरूको, त्यो चाहिँ के भने छोरी जन्मियो भने उसको गुफा राख्नको लागि पनि त्यो बाबुआमा छोरी लिएर फेरि एकपटक आफ्नो कुल घर आउँछ, होइन?
अह
वा त्यो बेल विवाहको लागि वा विभिन्न त्यो पर्वको लागि आउँछ। त्यो त धरणीसँग जोडिएको छ, धरतीसँग जोडिएको छ। त्यसकारण पनि चाहे अमेरिकाको भर्जिनियामा होस्, चाहे के अरे मिचिगनमा होस्, चाहे इलिनोइसमा होस्, सम्बन्ध त फेरि असन, इन्द्रचोक, होइन, ओम बहाल, जैसी देवलतिरै भइरहेको हुन्छ, त्यो त जोडि नै रहेको हुन्छ।
हो। जे होस्, क्षय हुँदै गयो भन्दै गर्दा पनि संरक्षण पनि सँगसँगै भइरहेको छ भन्ने आशय।
भइरहेको छ।
अब तपाईँले विदेशमा बस्ने नेपालीहरू पनि चाडपर्वको अवसर पारेर चाहिँ घर आउन खोज्छन्, घर आउँछन्, यो अवसरलाई, यो माहौललाई थप सुगन्धित बनाउँछन् भन्नुभयो। अर्को दृश्य के पनि सँगसँगै देखिएको छ भने प्रकाश सर, कि विदेशमा चाहिँ छोरा बुहारी नाति नातिना छन् भनेर बुवा आमा चाहिँ गाउँ छोडेर चाडपर्वमा जाने पनि देखियो कि।
जाने पनि छन् हो।
यसले चाहिँ जस्तो नेपालीहरू चाडपर्वमा विदेशिने, चाडपर्व मनाउनको लागि विदेश जाने क्रमलाई चाहिँ नेपालको कला संस्कृतिको प्रमोसन या प्रवर्धन भनेर बुझ्ने कि नेपालको कला संस्कृतिको त्यो ओजन घट्यो भनेर सम्झिने?
यो जस्तो यो डिप्लोमेटिक तौरमा हेर्दाखेरि पारिवारिक पुनर्मिलन पनि हो, तर यो त्यति खतरनाक होइन जति खतरनाक चाहिँ अब छोराछोरीले दीक्षान्त समारोहको बहाना पारेर बाबुआमालाई बोलाउँछन्, उता कैयौँ खर्च गर्न जान्छ, त्यो त एउटा एक दिनको वा एक क्षणको कार्यक्रम हो होइन। अब पर्वसँग जोडिएको कुरा चाहिँ कस्तो हुन्छ भने अब यो हाम्रो मैले एउटा डाइटिसियनसँग एउटा कुरा सुनेको, रिजुता देवकरसँग, विदेशमा बसे पनि जहाँ हुर्के पनि त्यो छोराछोरी ठुलो भएपछि बिरामी हुँदा, खानेकुराको भोक लाग्दा त्यो पेटमा भएको बेला आमाले खाएको चिजहरूसँगको सम्बन्ध हुन्छ अरे। अनि त्यो सुन्नको लागि पनि कहिलेकाहीँ आमा र सन्तानहरू एकपटक सँगै हुनुपर्छ, वर्षमा एकपटक वा वर्षमा कुनै पनि कारणले। मलाई लाग्छ दसैँ त्यस्तो एउटा कारण चाहिँ बनिरहेको छ होइन। अब कहिलेकाहीँ साह्रै छोरालाई ज्वरो आएको बेलामा वा छोरीलाई टाउको दुखेको बेलामा मलाई किन यस्तो हुन्छ आमा भनेर आमाले मात्र भन्न सक्छ त्यो कुरा होइन।
Yes.
वा दहीको प्यास लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ अमिलो खान मन लाग्छ, त्यो के भएर भएको भन्ने कुरा चाहिँ आमाले बुझेको हुन्छ। अनि कहिलेकाहीँ यो चाडपर्व भनेको त्यो आमा जस्तै लाग्छ क्या मलाई, त्यो चाडपर्वले बोलाउँछ सन्तानलाई एकपटक होइन, चाहे यता बोलाउँछ चाहे उता बोलाउँछ।
Wow.
अब अहिले त हाम्रो कुनै कुनै राजदूतहरू यहाँ आउनुहुन्छ, विदेशी राजदूतहरू, उहाँहरूले पनि दसैँको टिकाको कार्यक्रम राख्नुहुन्छ। विदेशमा पनि हाम्रो राजदूतावासले त्यो आयोजना गर्नुपर्छ होइन। जस्तो मैले एउटा दसैँ बम्बईमा देखेको छु, बम्बईमा कैयौँ त्यो वेश्यालयमा रहेका नेपाली चेलीहरूले कहिलेकाहीँ हामीलाई बोलाउँथ्यो, हामी बम्बईमा काम गर्दै गर्दा हामी जान्थ्यौँ त्यहाँ उहाँहरूको टिका लगाइदिन। अनि त्यति बेला बडा अनौठो लाग्थ्यो, उनीहरूले कैयौँ दुःख झेलेर कस्तो निरपराध मान्छेहरू सजायमा परेर त्यहाँ कोठीभित्र छन्, तर दसैँ सम्झेपछि उनीहरू भावुक हुन्छ। त्यस्तो बेला एउटा गीत पनि लेख्नु भएको छ हाम्रो एकजना मित्रले, त्यो पहाडको पल्लो डाँडामा छ सानो गाउँ भन्ने हाम्रो मुरलीधरजीले लेख्नु, त्यो दृश्य देखेर उहाँले लेख्नुभएको त्यो गीत।
हुन्छ, हामीसँग अरू थुप्रै कुराकानी बाँकी नै छन्, अहिले हामी ब्रेक लिन्छौँ। आज हामी प्रकाश सायमीसँग दसैँ, समाज, संस्कृति लगायतका विषयमा सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। ब्रेकपछि फेरि अरू थुप्रै रमाइला कुराकानी बाँकी नै छन्, कतै नजानुहोला। अहिलेको क्रममा यो छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी लेखक, निर्देशक, साहित्यकार, संस्कृतिकर्मी, सञ्चारकर्मी प्रकाश सायमीसँग दसैँ विशेष कुराकानीमा जोडिएका छौँ। तपाईँ थुप्रै विधाहरूमा कलम चलाउँदै आउनुभयो होइन? अब एउटा लोकप्रिय सञ्चारकर्मी, विभिन्न चर्चित फिल्महरूको निर्देशक होइन, विभिन्न साहित्यकार चाहिँ साहित्यको एउटा लेखक, साहित्यकारको हिसाबले अलिकति जस्तो यो दसैँलाई थप उत्सवमय बनाउनको लागि आम दर्शकहरूलाई सुझाव पनि, जस्तो पढ्ने संस्कृति पनि क्षय हुँदै गयो, आजकल चाहिँ डिजिटल जमाना हो, यो पुस्तक पढ्ने जुन त्यो चाहिँ अलिक कम, त्यो पुस्तक पढ्ने मानिसहरूको जमात चाहिँ कम हुँदै गयो भन्ने जुन पनि त्यो पनि कुरा छ। यो चाडपर्वको फुर्सदलाई चाहिँ पढेर पनि उत्सवमय बनाउन सकिन्छ, थप रङ्गिन बनाउन सकिन्छ भनेर तपाईँको तर्फबाट केही सुझाव?
मान्छेले पुस्तक पढ्नको लागि बाना खोज्छन्, वास्तवमा बाना त्यति जरुरत छैन। तर बङ्गालीहरूले एउटा पर्व मनाउँछ, त्यसलाई चाहिँ उनीहरूले माङ्गलिक पर्व भन्दो रहेछन्। त्यो पर्व वैशाखमा मनाउँछ होइन। त्यो पर्वमा खाना बोलाउँदाखेरि खाना आउने मान्छेले हातमा एउटा किताब लिएर आउने रहेछ होइन। अनि किताब दिएर त्यो खाना खाएर फर्किने चलन छ। अब दसैँ पनि हामीले त्यसै गर्छौँ, किनभने आजकल धेरैको चलन छ। यसपालि दसैँको छुट्टीमा पढ्नको लागि किताबहरू भनेर किनेर राखेको किताबहरू देखाएको हुन्छ प्रायले। अनि त्यो कारणले पनि मान्छेले साहित्यप्रति अलिकति आकृष्ट हुन थालेको छ। अब पढ्न त हामीसँग यति प्रशस्त हाम्रो आफ्नै कृतिहरू पनि छ।
हो।
जस्तो अब मलाई कहिलेकाहीँ अचम्म लाग्छ, अब हिटलर र यहुदी जस्तो किताब बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले नेपालीमा लेखिदिनु भएको हुनाले हामीलाई पढ्ने किताबको कहिल्यै खाँचो भएन होइन। जस्तो इन्द्रबहादुर राईको आज रमिता छ, मैले जीवनमा 57-58 पटक पढेँ होला, म कुनै पनि पङ्क्ति त्यो बिर्सिन सक्दिनँ। अनि पुस्तकसँगको हाम्रो जुन डाइमेन्सन छ नेपाल र नेपालीको, त्यो गजब छ। किनभने नेपाल एउटा यस्तो भाग्यशाली देश हो, यहाँ ठुल्ठुला लेखकहरू आएर किताब लेखेका छन्। 3-4 वर्ष अगाडि नोबेल प्राइज पाउने काजुओ इसिगुरो, उहाँले आफ्नो साहित्यको लेखनको पहिलो पन्ना बसन्तपुरको होटल सुगतको कोठाबाट सुरु गर्नुभएको रहेछ, होइन।
ए।
अब डम मोरे भन्ने लेखक जो चाहिँ अङ्ग्रेजीमा प्रसिद्ध लेखक हुनुहुन्थ्यो, उहाँ 22 वर्षको उमेरमा नेपाल भ्रमणमा आउनुभयो। उहाँले महाकवि देवकोटालाई आर्यघाटमा अन्तिम क्षणमा मृत्युशैयामा कविता पढेको सुनेर जानुभयो र उहाँले त्यसपछि गन अवे भन्ने किताब लेख्नुभयो डम मोरेले। र डम मोरे एउटा प्रसिद्ध लेखक मात्र होइन, उनी एउटा प्रसिद्ध एउटा सोसियल आइकन पनि हो। अनि हाम्रो अर्को ह्वेन साङ भन्ने एउटा महिला लेखिका हुनुहुन्छ, उहाँ जहाँ जाँदा पनि त्यहीँको मान्छेलाई प्रेमी बनाएर त्यही देशको उपन्यास लेख्नुहुन्छ। उहाँले नेपालमा आएर उपन्यास लेख्नुभयो र गजब के लाग्यो भने उहाँ त यहाँ नक्सालमा यो विशाल नगरमा बसन्त दरबारमा बसेर उहाँले उपन्यास लेख्नु भएको रहेछ। त्यो the mountain is young भन्ने त्यो पुरै उपन्यास नेपालमाथि थियो र त्यो नै हो नेपालमा सुटिङ गर्न आएको पहिलो फिल्म पनि डिमाट्री भन्ने एउटा निर्देशकले सुटिङ गर्न आउनुभएको थियो। त्यसले गर्दा हामीले पढ्यौँ भने हाम्रा कति कृतिहरू, जस्तो नोबेल पुरस्कार विजेता आन्द्रे जिद भन्ने जुन फ्रान्सेली लेखक हुनुहुन्छ, उहाँको एउटा उपन्यास छ द इमोरलिस्ट भन्ने। त्यो इमोरलिस्टमा एउटा कस्तो कृति त्यो पङ्क्ति छ भने उनले आफ्नो घर बनाउँदा काठको झ्यालहरू सब यहाँबाट लगेको भनेर लेखेका छन् र उनलाई यहाँको जतिको फर्निचर विश्वको कहीँ पनि मन पर्दैन अरे भने काष्ठकला।
वाउ, यहाँको काष्ठकला।
उहाँले यो लेखेको अब 19औँ शताब्दीको सुरुवातमा लेखेको किताब हो। 19औँ शताब्दी सुरु हुँदा दुईवटा किताब आएको थियो पहिलो दिनमा, एउटा सिगमन्ड फ्रायडको the interpretation of dream र अर्को चाहिँ आन्द्रे जिदको चाहिँ त्यो द इमोरलिस्ट। उनीहरूले त्यो लेखेको चाहिँ पहिल्यै हो, तर 19औँ शताब्दीको पहिलो किताब भनेर निकालेको दुईजनाले
भन्नाले यो दसैँको फुर्सद, चाडपर्वको फुर्सदमा चाहिँ पढेर पनि यसको पूर्ण सदुपयोग गर्न सकिन्छ।
हो।
जसरी तपाईँले केही किताबहरूको चाहिँ त्यो पनि भनिदिनु भयो होइन, यस्ता थुप्रै पुस्तकहरू छन्, थुप्रै चाहिँ कृतिहरू छन्।
सकिन्छ हो। होइन, मान्छेले प्लान गर्छ, योजना गर्छन् नि, जस्तो अब दसैँमा छाना बसेर भोगटे साँधेर भोगटे सुन्तला खाने, अमिलो खाने, होइन। अब जापानिजहरू पनि त त्यो अमिलो एउटा त्यो उनीहरूको हाम्रो मुन्तला साइजको एउटा अमिलो खान्छन् र उनीहरू त्यस्तो घाममा बस्छन् र घामसँग किताबको सम्बन्ध छ, होइन, अफ्टोमोलोजीको सम्बन्ध छ। किन घाममा बसेर पढ्दाखेरि पढेको कुरा एकदम छिटो स्मृतिमा बस्छ, अनि फेरि घाममा पढेको कुरा अब किताबसँगको सम्बन्धकै अनौठो हुन्छ।
हो,
त्यो किताब पढ्दाखेरि त्यहाँ दालको दाग लागेको, कहीँ पन्ना पल्टाउँदा थुकले पल्टाएको, कहीँ किताबको त्यो मार्क लगाउने जसलाई रुका भन्छ, त्यो बुक मार्क लगाएको, होइन, कसैले प्वाख लगाउँछन्, कसैले पढ्दा पढ्दै अनौठो सम्बन्ध हुन्छ।
हो, त्यो अनौठो किसिमको वासना हुन्छ एउटा, होइन,
अब त्यो फेरि इलेक्ट्रोनिक किताब पढ्दा कि क्यान्डल बुक पढ्दा हुँदैन, त्यो सबै पन्ना एउटै हुन्छ, होइन।
त्यो मिठास भेटिँदैन। हो, अब पढ्ने लेख्ने होइन, अब साहित्य भन्ने बित्तिकै निकै अग्रणी स्थानमा आउँछ बीपी कोइरालाको नाम। अब अघि यहाँले हिटलर र यहुदी पुस्तक नै तोकेर भन्नुभयो।
हो।
अब तपाईँको बीपी कोइरालासँगको सम्बन्ध छ, एक खालको सम्बन्ध छ, तपाईँले उहाँलाई देख्न पाउनुभयो, बोल्न पाउनुभयो, कम्तीमा सङ्गत गर्न पाउनुभयो, तपाईँ पक्कै भाग्यमानी एउटा व्यक्ति हो। उहाँलाई राजनीतिज्ञको रूपमा जति सुप्रसिद्ध, जति चाहिँ उहाँ धेरैको लागि एउटा आदर्श पुरुष हुनुहुन्छ, मलाई लाग्छ म पनि बीपी कोइरालाको साहित्यको एउटा ठुलो फ्यान भएको हिसाबले साहित्यमा उहाँको चाहिँ झुकाव अथवा साहित्यलाई चाहिँ साहित्यमा उहाँले गर्नुभएको योगदान राजनीतिमा गरेको योगदानभन्दा पनि बढी वजनदार छ जस्तो लाग्छ। अलिकति संक्षिप्तमा, समय धेरै छैन, धेरै कुरा सुन्न मन थियो, तैपनि संक्षिप्तमा चाहिँ म सुन्न चाहन्छु कि बीपी कोइरालासँगको भेट, उहाँसँगको साक्षात्कार, सङ्गतको मिठो अनुभव अलिकति सुनाउन।
मलाई चाहिँ संसारका 5जना मान्छे जुनसुकै समयमा पनि भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, होइन। जस्तो एउटा गालिब, पिकासो, अनि ओसो, त्यसपछि देवानन्द अनि बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। संयोगले नेपालमै जन्मिएको हुर्किएको हुनाले देवानन्दलाई मैले मेरो आँगनमै भेट्न पाएँ, होइन, 7 वर्षको उमेरमा।
वाउ।
र पछि उहाँ 47 वर्षको उमेरमा मैले उहाँलाई भेटेँ। उहाँ 47 वर्ष हुँदा, म 47 वर्ष हुँदा मैले उहाँको बारेमा फेरि बोल्न पाएँ एकपटक, होइन। त्यो एउटा मेरो देश नेपालको एउटा सौभाग्य हो, म अरू देशमा भएको भए पाउँदिनँ थिएँ होला। ओसोलाई मैले यही आँगनमा देख्न पाएँ, होइन, र उहाँसँग कुराकानी गर्न गएको थिएँ म सोल्टी होटलमा, र 3 दिन उहाँको प्रवचन सुनेर म नुहाएर आएँ उहाँको प्रवचनबाट।
वाउ।
विश्वेश्वर प्रसाद कोइरालाको साहित्यसँग म बाल्यकालदेखि आकृष्ट थिएँ। दोषी चस्मा पढेदेखि, श्वेत भैरवी पढेदेखि, त्यो फगुनी पात्र चिनेदेखि। अनि डायमन्ड शमशेर राणा जो उपन्यासकार हुनुहुन्थ्यो, उहाँले मलाई एक दिन के भन्नुभयो भने आज लगन खेलमा एउटा आमसभा छ, विश्वेश्वर प्रसाद कोइराला आउँदै हुनुहुन्छ, जाने हो भनेर भन्नुभयो। म डायमन्ड शमशेर राणाको पछि पछि लागेर उहाँलाई सुन्न गएँ भाषण, तर उहाँ आउनु भएन। त्यो दिन गणेश मानजी आउनुभयो, भाषण गर्नुभयो, तर त्यो राजनीतिक कार्यक्रम थियो, म धेरै बेर बसिनँ, म फर्केर आएँ। पछि संयोगले हाम्रो एउटा प्रेस थियो, त्यो प्रेसबाट एउटा पत्रिका छापिएको थियो, त्यो पत्रिका ब्यान भयो। ब्यान भएपछि त्यो प्रेसबाट हामीले बयान दिन जानु पर्दाखेरि हाम्रो काकाहरू जानुभएको थियो। अनि पछि अधिवक्ता गणेश राज शर्माले अब तपाईँहरू छापेको अन्तर्वार्ता नै विश्वेश्वर प्रसाद कोइरालाको हो, उहाँलाई नै तपाईँहरूले पक्रेर उहाँसँग कुराकानी गरेर कसरी मुद्दा लड्ने त्यो पहल गर्नुहोस् भनेर भनेको बेलामा त्यो क्रममा मेरो उहाँसँग भेट भयो। अब संयोग कस्तो अनौठो हेर्नुहोस्, मेरो जीवनको पहिलो कविता जुन पत्रिकामा छापियो राष्ट्र पुकारमा, त्यो विश्वेश्वर प्रसाद कोइरालाको निधन भएको दिन मैले मेरो कलेजमा सुनाएको थिएँ र त्यही दिन मलाई गिरफ्तार गरिएको थियो है। र मेरो पहिलो कविता र हाम्रो कवयित्री शारदा शर्माको पहिलो कविता विश्वेश्वर प्रसाद कोइरालाको निधन भएको दिन नै छापिएको हो होइन, उहाँप्रति श्रद्धाञ्जलीसहित समर्पित थियो।
हजुर।
अब म पढेँ नखो जेलमा, केन्द्रीय कारागारमा, त्यहाँ सबैजना थुनिएको थियो, तर विश्वेश्वर प्रसाद कोइराला सुन्दर जेलमा थुनिनु भएको थियो होइन। मैले त्यहाँ गिरिजाप्रसाद कोइरालालाई देखेँ, हाम्रो सिद्धिलाल सिंह देखेँ, तुलसीलाल अमात्य देखेँ, अनि अन्य नेताहरू पनि देखेँ, तर विश्वेश्वर प्रसाद कोइरालालाई मैले त्यहाँ भेट्न पाइनँ। अनि त्यहाँ पढेको हुनाले पनि म नेताहरू सबै चिन्थेँ। पछि उहाँसँग भेट भयो, भेट भएपछि कुराकानी पनि गरियो, उहाँको लागि एउटा नेपाल भाषाको पत्रिकाको लागि कथा मागियो, उहाँसँग अद्भुत भेट भयो र त्यो संस्मरण, त्यो कथाबारे उहाँले बोलेको कुरा मलाई सधैँ नै सम्झिन्छु म।
हजुर, अन्तिममा छौँ, एकदमै संक्षिप्तमा, एकदमै नारायण गोपालसँगको भेटको अविस्मरणीय एक टुक्रा अलिकति।
हजुर, उहाँसँग भेट नभएको भए म साहित्य सङ्गीत कलाप्रति यति निकट हुने थिइनँ। म उहाँसँग जागिर माग्न गएको थिएँ, उहाँले मलाई गाली गरेर जागिर खाइस् भने बिग्रिन्छस्, अलिक क्रिएटिभ काम गर भन्नुभयो। र उहाँले एउटा कुरा के भन्नुभएको थियो भने म फिल्म डाइरेक्सनतिर लाग्न चाहन्छु भन्दाखेरि त्यो काम पनि एकदम क्षणिक हो, तँलाई 10 वर्षपछि बिर्सिन्छ त्यो काममा, तर सृजनशील काममा लाग्नु उहाँले भन्नुभएको थियो। तर उहाँले नै पछि मलाई बोलाएर उहाँले आयोजना गरेको एउटा कार्यक्रम स्मृतिका कोसेली हाम्रा गीतहरूमा मैले उद्घोषण गर्ने मौका पाएँ। तर आश्चर्य अनौठो कुरा, मैले उहाँसँग कति यात्रा गरेँ, उहाँको मोटरसाइकलमा हिँडेँ, उहाँसँग कहिले कालीमाटी, कहिले किरण भवन, विभिन्न ठाउँमा गएँ। जीवनमा कहिले मैले उहाँलाई मेरो गीत पनि देखाइनँ, किनभने मेरो गीत उहाँको हातबाट च्यातियोस् भन्ने म चाहन्न थिएँ।
हजुर, हुन्छ। यो जति कुरा गरे पनि तपाईँसँग कुराकानी अझै केही घन्टा गर्दा पनि सकिँदैन, किनकि तपाईँ त्यो ज्ञानको, त्यो एउटा साहित्यिक योगदानको, साहित्यप्रतिको झुकावको, कलाकृतिप्रतिको झुकावको एउटा खानी हुनुहुन्छ। फेरि अर्को बसाइमा कुराकानी गर्ने बाचासहित आजको लागि महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अवश्य पनि
दसैँको धेरै धेरै शुभकामना।
कान्तिपुर टेलिभिजनको यो कार्यक्रम मार्फत म समस्त नेपालीहरूलाई र विशेष गरेर नेपाललाई माया गर्नेहरूलाई विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले गुड मर्निङ नेपालमा केही जानकारीमूलक सामग्री सहित लेखक, साहित्यकार, सञ्चारकर्मी, फिल्म निर्देशक प्रकाश सायमीसँग विशेष दसैँ विशेष कुराकानी गऱ्यौँ। भोलि फेरि यस्तै विभिन्न खालका रोचक सामग्री र संवादसहित गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।